Very good morning to you all. यहाँ चाहिँ अहिले हामी चाहिँ गढीमाई मन्दिर आइसकेका छौँ। यो चाहिँ आज हामी गढीमाई मन्दिर दर्शन गर्नको लागि बारा जिल्लाको यो बरियारपुर आइसकेका छौँ। यो बरियारपुर इलाका हो यो। जय श्री गढीमाई टेम्पल।
वेल, यो चाहिँ गढीमाई मन्दिर वरिपरिको रमणीय दृश्यहरू हुने यो चाहिँ बजार पनि हो। सूर्य भगवान पनि आज निकै मस्त तरिकाले चम्किराख्नु भएको छ। सूर्य भगवानको दर्शन पनि पाइराखिएको छ। अनि यो गढीमाई मन्दिर वरिपरि रहेका पसलहरू हुन्। यो चाहिँ गढीमाई मन्दिरको उत्तरतर्फ रहेको ढोका हो। यो यसै ढोकाबाट आज हामी प्रवेश गर्न गइरहेका छौँ गढीमाईको दर्शनको लागि। जय गढीमाई। अब चाहिँ घन्टी बजाउँ यहाँ गढीमाई मन्दिर गढीमाईको लागि। ट्याङ ट्याङ ट्याङ।
गढीमाई मन्दिरको मुख्य मन्दिर हो यो। गुरु नमस्कार, सन्चै हुनुहुन्छ? गढीमाई मन्दिर, गढीमाई मन्दिरको मुख्य मन्दिर हो यो। यहाँ चाहिँ हामी देख्न सक्छौँ मुख्य मन्दिर स्ट्याच्यु।
त्यसो भने के यहाँको महिमा के छ कि यहाँ अक्षता फुलहरू त्यो दिएपछि हरेक समस्यामा हरेकमा काम लाग्छ।
हजुर
त्यो मुद्दा मुकदमा भयो, आफ्नो जागिर भयो, आफ्नो यो सन्तान नभएकोमा त्यसमा पनि काम लाग्छ।
हजुर
अब यो अब 5 वर्षमा मेला लाग्छ होइन, 5 वर्षमा मेला, बलिको मेला।
हजुर हजुर
अब 81मा भएको थियो होइन, अब 86मा हुन्छ।
हजुर हजुर
यहाँ के छ कि 5 वर्षमा त्यो बत्ती बल्छ है त्यो, अनि त्यसो पछि बलि हुन्छ, पञ्चबलि, अनि भएपछि राहु
हजुर हजुर हजुर। ए
अनि प्रत्येक वर्ष त्यो दसैँमा, बडा दसैँमा बलि हुन्छ कि हुँदैन?
हुँदैन, हुँदैन।
हुँदैन। भन्नाले 5 वर्षमा एकचोटि मात्रै बलि प्रदान हुन्छ, त्यो दियो बलेपछि बिचमा कुनै बलि प्रदान हुँदैन।
हजुर हजुर हजुर, त्यो बलि हुँदैन। अनि पञ्चबलीमा त्यो के मुसा हुन्छ, त्यो घाँसको त्यो फुल हुन्छ होइन, परेवा हुन्छ, बोका हुन्छ।
पञ्चबलीमा के राँगा बोका?
यो राँगो त उसमा आउँदैन, तर त्यसमा उ गरेको चढिँदैन। त्यो गरे पञ्चबली भएपछि चढ्छ क्या। अनि यो कुरो या 5 वर्षमा एकचोटि मेला लाग्ने हो। त्यो पञ्चबलीको बारेमा क्या, त्यो पञ्चबली भनेपछि त्यो यहाँ बलिको मेला 5 वर्षमा एकचोटि हुन्छ। त्यसमा छुटे फुटेको नि मेला बितेको साल माघे सङ्क्रान्तिको दिन बोको चढ्छ। त्यो दिन पनि छुटेको भए चाहिँ त्यो फागु पूर्णिमाको दिन चढेर त्यो बलि चढेर प्रदान भएर त्यो बन्द हुन्छ एकैचोटि 5 वर्षको मेलामा।
अनि यो कसरी स्थापना भएको मन्दिर केही भनिदिनुहुन्छ इतिहास?
यो त अब हाम्रो यो भगवान चौधरी बाबा हुनुहुन्थ्यो नि बाजे, उहाँको हामी दसौँ पुस्ता हो।
हजुर हजुर। ए दसौँ पुस्ता हजुरहरू।
अनि रामप्रसाद चौधरी हो।
हजुरको नाम चाहिँ? ए हजुर
अनि त्यसो भए के गरेको छ भने हाम्रो बाबा चाहिँ अब पहिलाको मान्छे त अब सच्चा थियो नि त, छलकपट नहुने होइन, पूजा गर्ने।
हजुर हजुर हजुर
अनि पूजा थियो, त्यसको घरमा चाहिँ चोर आयो, चोरलाई गाउँले समातेर मारिदियो क्या।
हजुर। ए हजुर
त्यसो उमर कैद भयो भगवान चौधरीलाई।
हजुर हजुर
अनि उहाँ उमर कैद भएपछि अब जेल कारागार चलान भयो।
हजुर
त्यहाँबाट त्यो माता गढीमाईले उठ गरे भयो, त्यहाँ आम्ने सामने कुरो गर्यो, उसलाई वचनबद्ध गरायो कि मलाई अब वचनबद्ध गर्नु, सपना हार्नुहोस्, अनि मैले भनेको कुरो मान्नुपर्छ।
हजुर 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 हजुर
अनि बाबाले मान्नु सत हार्नुभयो वचनबद्ध।
हजुर हजुर हजुर
अनि त्यसको पछि अब मलाई आफ्नो गाउँ ल्याउनु भनेर त्यहाँ जेलबाट त्यो कृष्ण भगवान्को हुन्छ नि कृष्ण अवतार, त्यस्तै हो कहानी यसको।
हजुर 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 ए हजुर
त्यहाँबाट राताराति यहाँ आयो।
हजुर
आएपछि यहाँ बस्न थाल्यो।
हजुर
बस्न थालेपछि अब यहाँ गाउँको मान्छेहरू त्यो हैजा जस्तो मर्न थाल्यो क्या मान्छे।
हजुर
त्यसको पछि हरेक गाउँमा समाजले एउटा झाँक्री राखेको हुन्छ।
ए हजुर
र त्यो झाँक्रीलाई बोलाएर यहाँ सोध्यो त अनि भन्यो कि भगवान् चौधरी व्यक्तिले एउटा देवी लाएछ, त्यो देवीले पूजा मागिरहेछ, बलि मागिरहेछ।
हजुर हजुर हजुर
सबै गाउँलेहरू समाज बस्यो।
हजुर
बसेपछि त्यसले भन्यो बाबाले कि पूजा म सधैँ गर्छु, तर बलि चाहिँ 5 वर्षमा एकचोटि हुन्छ, त्यो अरू हामी सक्दैन, म सक्दैन भन्यो।
हजुर एकचोटि दिनु। हजुर ए हजुर, हस् हस्,
यही कुरो हो।
धन्यवाद।
धन्यवाद।
ल।
मन्दिर वरिपरि रहेका यी चाहिँ परेवाहरू, मन्दिरसँगै रहेको यो ताल। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर, रामदूत अतुलित बलधामा, अञ्जनी पुत्र पवन सुत नामा, महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी, कञ्चन वरण विराज सुबेश, कानन कुण्डल कुञ्चित केशा।
Now we are returning back from Gadhimai. Jai Gadhimai, Gadhimai ki jai होस्।